अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रत्यायोजनको प्रारम्भमा सर्वप्रथम स्थानीय सरकारले तयार गरेको ऐनमा अपाङ्गता परिचय पत्र वितरण कार्यविधि 2075 बनाइयो। तर त्यो कार्यविधि कार्यान्वयनमा उल्लेख गरिएका विषयहरूको हालसम्म हामी अनभिज्ञ छौँ। यसको कारण स्थानीय सरकारले बनाएको ऐन, नीति र कार्यक्रमहरू सुनिश्चित भएकै हुन् त? हामीले थाहा पाउनुपर्ने विषय भनेको परिचय पत्र वितरण कार्यविधि सँगसँगै अपाङ्गता अधिकार ऐन 2074 र नियमावली 2077लाई कार्यान्वयन गरिनु चाहिँ पहिलो प्राथमिकताको विषय हो। उक्त कार्यविधि नबनाउनु भनेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार स्थानीय सरकारको प्राथमिकतामा नपरेकोमा यस सम्बन्धी ध्यानाकर्षण गराउन दोस्रो अनुरोध गर्न चाहन्छौँ। यस सम्बन्धी तपसिलका विषयहरूको जानकारी गराउन चाहन्छौँ। 1. अपाङ्गताको परिभाषा तथा वर्गीकरण। 2. कानुनी प्रावधान तथा सेवा सुविधा प्राप्त गर्ने प्रक्रिया। 3. अपाङ्गता भएका व्यक्तिहरूलाई सरकारबाट उपलब्ध गराइएका सेवा सुविधा र लिने प्रक्रियाहरू लगायत अनुसूची 1, 2, 3, 4, 5, 8, 9, 10 र 11 हरूमा अपाङ्गता भएका व्यक्तिहरूका लागि राज्य प्रदत्त सेवा सुविधा तथा सरकारका ऐन, नीति र कार्यक्रमहरूले सुनिश्चित गर्दछ भनी अपाङ्गता स्रोत पुस्तिका 2078मा अपाङ्गता भएका व्यक्तिहरूका लागि उपलब्ध सेवा सुविधा अवसर कानुनी प्रावधान सम्बन्धी सहजीकरण पुस्तिका नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सिंहदरबार काठमाडौँबाट प्रकाशित छ। यसै गरी दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको कानुन सङ्ग्रह 2076 भाग 1 को पेज नम्बर 451मा राजपत्रमा प्रकाशित मिति 2075 9/12 गते साथै प्रकाशन मिति 2075 8/28 गतेको मितिमा जारी गरिएको परिच्छेद नम्बर 2 मा उद्देश्य र मापदण्ड उल्लेख गरिएका विषयमा परिचय पत्र वितरणको मात्र शीर्षकहरू समावेश छन्। त्यसैले परिचय पत्र पाउनु पनि अपाङ्गता अधिकार ऐन 2074 को अंश हो। उक्त विषय लागू गरिदिनुहुने प्रथम नगर प्रमुख श्री दीपनारायण रिजाल साथै उपप्रमुख श्री वीणादेवी राईज्यूलाई सधन्यवाद सहित कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। तर त्यतिले मात्र अपाङ्गता भएका व्यक्तिहरूको मूल मर्म भावनाहरू नसमेटी अधिकार ऐन र अन्तर्राष्ट्रिय महासन्धिको उद्देश्यलाई पक्ष राष्ट्र नेपाल सरकारको ऐतिहासिक महत्त्व स्थानीय सरकारको छनौटमा किन परेन? दुःख मान्दै यससँग सम्बन्धित शीर्षकहरूमा उल्लेखित विषयहरूको सेवा सुविधा र अवसरको कार्यान्वयन नहुँदा स्थानीय सरकारसँग हामीले क्षतिपूर्ति उपलब्ध गराउन बाध्य पार्ने प्रस्ताव पेश गर्ने दिन आइसकेको महसुस गरिसकिएको तेस्रो अनुरोध गर्न चाहन्छौँ। अपाङ्गता रोकथाम तथा पुनर्स्थापना सम्बन्धी 2080 9/21 गते पालिका स्तरीय कार्यक्रम करुणा फाउन्डेसन नेपाल, सामाजिक विकास मन्त्रालय कोशी प्रदेश, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाको त्रिपक्षीय त्रिवर्षीय लागत साझेदारीमा सम्झौता गरिएको साथै राष्ट्रिय अपाङ्ग महासङ्घ कोशी प्रदेशको प्राविधिक सहयोगप्रति अपाङ्ग सेवा सङ्घ खोटाङ दिरुमनपा नगर संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आयोजक दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकालाई धन्यवाद दिँदै नगर कार्यपालिकाको गौरवको कार्यक्रमको रूपमा दीर्घकालीन समयसम्म शीर्ष स्थान पाओस् भनी चौथो अनुरोध गर्न चाहन्छौँ। अब हामी अपाङ्ग सेवा सङ्घ खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगर संस्थाको तर्फका केही सन्दर्भहरू पेश गर्ने अनुमति चाहन्छौँ। 1. अपाङ्ग सेवा सङ्घ खोटाङ, अपाङ्ग सेवा सङ्घ खोटाङका संस्था स्थापना खोटाङको संस्था स्थापना 2060 सालमा भयो। उक्त संस्थाको लागि भवन निर्माण गर्न समावेशी कृषि वैज्ञानिक अत्यन्तै महत्त्वपूर्ण संस्था समाजसेवी कृषि वैज्ञानिक अत्यन्तै महत्त्वपूर्ण संस्था मदन सुभद्रा फाउन्डेसनका संस्थापक व्यक्तित्व श्री मदन राईज्यूले 8 आना जग्गा निशुल्क उपलब्ध गराउनु भएको हुनाले जग्गादाताज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय इन्द्रबहादुर राई लगायतको टिमलाई समेत हार्दिक आभार व्यक्त गर्दछौँ, जसमा हाम्रो यो अपाङ्ग सेवा सङ्घ खोटाङको पूर्व सन्ध्यामा व्यवस्थापन गर्दाखेरि यसको विधान बनाउनको निमित्त हाम्रा वरिष्ठ पत्रकार कृष्ण आचार्यज्यू र खोटाङ जिल्ला विकास समितिका सभापति, पूर्व सभापति रत्न राईज्यूलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। जिल्ला विकास समितिको कार्यालयबाट विनियोजित बजेटले दुई तले कच्ची भवन, यसै गरी यस संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय इन्द्रबहादुर राई लगायतको टिमलाई समेत हार्दिक आभार व्यक्त गर्दै जिल्ला विकास समितिको कार्यालयबाट विनियोजित बजेटले दुई तले कच्ची भवन निर्माण गरी उक्त भवनमा विभिन्न स्थानका अपाङ्गता भएका व्यक्तिहरूलाई आवाससहित कार्यालय स्थापना गरिएको छ। तर उक्त भवन हाल जीर्ण भइसकेको हुनाले भवनको अनुगमन गरिदिनु भई अपाङ्ग मैत्री 4 तलाको पक्की भवन निर्माण गर्न आवश्यक बजेट यहीँ आबबाट पहल गरी व्यवस्थापन गरिदिनु हुन ड्रइङ डिजाइनको नक्सासहितको लागत इस्टिमेट सकल प्रतिवेदन नगर प्रमुखज्यूलाई हामी हस्तान्तरण गर्ने वातावरण बनाइसकेका छौँ। यसको चाँडै हामी हस्तान्तरण गर्नेछौँ। तिक्तेल रूपाकोट मझुवागढी नगरपालिका अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमका सिबिआरएफ सहजकर्ताहरूलाई कामको सिलसिलामा हुने गरेका समस्या र वडाहरूमा सञ्चालित मिलिजुली समूहबाट राखिएका जिज्ञासाहरू के कस्ता छन् जानकारी लिन नगर कार्यपालिकासँग हार्दिक अनुरोध गर्न चाहन्छौँ। 3 नम्बर, अपाङ्गता भएका व्यक्ति र परिवारको आर्थिक, सामाजिक र भौतिक अवस्थाको परिस्थिति जगजाहेर छ। त्यसैले यस संस्थाको तर्फबाट नगर कार्यपालिकामा विशेष बैठकको आयोजना गरी बुद्धिजीवी, समाजसेवी साथै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको सहकार्यमा अपाङ्गता भएका व्यक्तिहरूको सिप विकास, क्षमता विकास र आय आर्जनमुखी कार्यमा साथै भइपरि आउने विभिन्न आकस्मिक समस्याहरूमा सहयोग गर्न विभिन्न स्थानहरूमा रु 5 देखि ऐच्छिक नगद सङ्कलन दानपेटिका राख्न, सुरक्षित स्थानको व्यवस्थापन सहितको छलफल गर्न बैठकको आयोजना गरिदिनु हुन नगर प्रमुखज्यूलाई अनुरोध गर्दछौँ। 4 नम्बर, परिचय पत्र वितरण सम्बन्धमा विभिन्न चुनौतीहरू देखा परेका छन्। यहाँ हाम्रो समितिको तर्फबाट कुनै व्यक्तिलाई अपाङ्गता परिचय पत्र बनाउनका लागि महिला विकास शाखामा, जिल्ला अस्पतालमा साथै अपाङ्गता पहिचान तथा स्वास्थ्य शिविरमा समेत कहीँ पनि यो प्रकारको परिचय पत्र उपलब्ध गरिदिनु भनेर भनेका छैनौँ। तर विगतदेखि भित्रभित्रै अपाङ्गता परिचय पत्र सबल व्यक्तिहरूको हातमा हामीले देख्दा हामीलाई निकै चिसो अनुभव भएको छ। यसको दोषी पत्ता लगाउन त हामीलाई गाह्रो छैन, तर यसको नियमन प्रक्रियामा जाँदा पर्ने असर गम्भीर छ। 2078को जनगणनाले दिएको तथ्याङ्क सही छ। यस नगरमा 1193 जनाको लगतलाई अध्ययन गर्दा हालसम्म 863 जनाको लगत सङ्कलन सिबिआरएफ सहजकर्ताले फेला पारेका छन्। यसरी पुनः लगत लिँदा ती परिचय पत्र प्राप्त व्यक्तिहरूको लगत लुकिरहेको यसलाई गम्भीर भएर छलफल गरी खोजी गर्न आवश्यक छ। यसतर्फ ध्यान केन्द्रित नगरी बस्न अलि सहज नहुने भएकाले चाँडै व्यवस्थित गरियोस् अनुरोध गर्दछौँ। र हामी के भन्दछौँ भने हाम्रो परिचय पत्र पाउने अधिकार हो, सेवा सुविधा र अवसर पाउनु यसको प्रमुख पक्ष हो। जुन व्यक्तिले परिचय पत्र पाउँछ त्यसैमा सीमित हुनुपर्छ, तर समय परिस्थिति अनुसार गाम्भीर्यताको आधारलाई मध्यनजर गरी संशोधन हुने र खारेज गर्ने पनि व्यवहार हुनुपर्दछ। त्यसैले अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्ने काम इतिहासले देखाइसकिएको यथार्थलाई आत्मसात गरी उनीहरूले गर्न सक्ने कामको जिम्मा दिने अभियानको छलफल गर्न र निर्णय गर्न जोरदार अनुरोध गर्दछौँ।